दिवा ठक्कै दिवा जस्तै छ नि त।
हाम्रो दिमालाई कान पनि सुन्दैन रहेछ है। हेलो एभ्रिवान है। सो अहिले चाहिँ म र मेरो साथी सुमन चाहिँ पर ककु भएकोमा जाँदैछु, दिमा भएकोमा। हाम्रो दिमा बिमारी हुनुहुन्छ नि त, बिसन्चो है। सो दिमालाई हेर्नुको निम्ति जाँदैछ दुई भाइ। सो है बाजे बोजूहरू यसो होइन एउटा भिडियो बनाइराखौँ भनेर सानो भरे है बाजे बोजूसँग बात गरेको। विशेष चाहिँ है म अस्ति गएको थिएँ नि त, अस्ति जाँदाखेरि चाहिँ मकै ल्याइदिन्छु ल दिमा भनेको थिएँ मैले हो। अन्त मकै त बारीमा त छैन है, अनि तल स्कुलमा रोपेको थियौँ नि त अस्ति हामीले है। त्यसबाट सरहरूलाई मागेर दुई तिनवटा चाहिँ ल्याइदिएको छु। तर त्यस्तो राम्रो छैन मकै पनि, यहाँ चाहिँ कोसेली दिमालाई बोजूको लागि हो। अनि त्यो भएर चाहिँ म र सुमन चाहिँ जाँदैछु दिमालाई हेर्नु। सो साथीभाइ, सो गाइस है, हाम्रो दिमाको घर चाहिँ यहीँ छ नजदिकै है। सो दिमाको भिडियो गर्दै आएको त बोजूको।
आइज आइज
ल
लिएर बोलाउनु ल।
दिमा के गर्दै हुनुहुन्छ? दिमा के गर्दै हुनुहुन्छ?
बसिरहेको छु नि।
तपाईँलाई हेर्दै आएको, मैले अस्ति मकै ल्याइदिन्छु भनेको थिएँ नि, याद भयो? ल्याइदिएको छु ल, तर छ कि छैन, स्कुलमा रोपेको तल हो। अन्त के भन्छ ल्याइदिएको छु, तर छ कि छैन त्यसमा गेडा ल।
गर्दो ल सुताइ आज
त्यो खोयाभित्र भाउजूले पोल्नु हुँदैछ। हाम्रो दिमा है, दिमाको पनि भिडियो बनाउँदै आएको नि, बिसन्चो हुनुहुन्छ है हाम्रो बिचरा दिमा। कति वर्ष पुग्नुभयो दिमा?
90, 91, 92।
92 वर्ष पुग्नुभयो है। ए बिमार भएको यसपालि दिमालाई बिमारले निकै चाप्यो है दिमा, यो वर्ष चाहिँ बिमारले
अब मर्ने बेला भयो।
92 वर्ष पुग्यो है। सबैभन्दा हाम्रो गाउँमा सबैभन्दा ठुलो तपाईँ हो नि त है, जेठो।
कान्छो नि बाबा त।
गाउँमा हौ सबैभन्दा ठुलो तपाईँ नै छ।
दिवा ठक्कै दिवा जस्तै छ नि त।
हाम्रो दिमालाई कान पनि सुन्दैन रहेछ है। हाम्रो बोजूलाई छिट्टो जाति होस् भनेर आशीर्वाद दिनुहोस् होला।
ल।
सो दिवान अघि आएछ।
के दिमा के खाँदैछ खाना चाहिँ?
खाना के खानु त?
सबै खाँदैछ?
भात खाँदिनँ, ठ्याक्कै म चाहिँ निल्दिँदैन।
अँ।
वाइ वाइ म्यागी, दुधमा अलिकति रोटी भिजाएर
रोटी मकैहरू है,
खानु चाहिँ खानु, खाना खाएपछि अलिक उयो हुन्छ नि,
फ्रुट्सहरू।
भात मन पर्दैन नि त, ठ्याक्कै त घाँटीबाट छिर्दैन।
बिमार जाति हुन्छ, खाना खानुपर्छ।
मासुसँग ल्याइदिन्छ कि उरे त्यो भात त हेर्नु मन लाग्यो बाबु।
सो दुई भाइ छु यहाँनिर है।
बेसी चाहिँ के खानु मन लाग्छ, के खान्छ?
अरू त खोइ के खानु।
दिमा 92 वर्ष पुग्यो है, दाँती गर्नु त। अम्मामामा,
डाक्टर आयो, जिब्रो गर्नु।
हाम्रो दिमा चाहिँ 92 वर्ष पुगेर पनि है दाँतहरू चाहिँ केही भएको छैन अहिलेसम्म। अहिलेको नानीहरूको है आम्मामा 10-12 वर्ष पुग्छ पुग्दा दाँतहरू हुँदैन है। हाम्रो बोजूको चाहिँ 92 वर्ष पुग्दा पनि दाँतहरू चाहिँ केही पनि भएको छैन हौ।
अहिले त 30मा त लिपन पो हुन्छ गिजाहरू।
रहेछ त्यो भित्र खोया, म त दिमालाई छ कि छैन रहेछ भनेर।
रहेछ। ए आमा,
यस्तो मात्रै।
साह्रो सल्लिएको अरे हौ।
बिचरा बोजू।
लु खानु, पोल तातो भएन हौ।
यो मकै खाँदा दाँत
म त हिजो होइन स्कुलै गइनँ नि त हिजो कि, लाटपञ्च सिधै गएर चाहिँ।
मकै खानु सक्छ भने दाँत त राम्रै छ नि,
योभन्दा चाहिँ हाम्रो ममिता भाउजूले ल्याइदिएको डल्लै खायो,
हजुर।
डल्लै खायो त अन्त।
बाँदरले चाहिँ खाइरहन्छ।
कोही खाइबस्छ।
होइन मकैमा चाहिँ पुरा पौष्टिक हुन्छ नि फेरि, प्रोटिन।
प्रोटिन सबै हुन्छ नि। अब यो भनेको यहाँकै हो नि त फेरि मकै है।
उहिलेको बोजू।
फेरि हाम्रो स्कुलको बारीमा उब्रेको उल्झेको है, मल बिना, मल बिना,
यो मकै
यो
मल त छ नि हजुर, अब यहाँ त छैन नि त, त्यही भनेर दिमालाई मैले ल्याइदिन्छु नि त।
स्कुलमा ल्याइदिएको। ए
स्कुलमा फलेको।
अस्ति नानीहरूलाई एक चरण खुवाइदिएँ हो, मजाले उयो सब्जी बनाएर।
खानु ल। बोले आमा। बोल्दै बस्नु।
मलाई अस्ति कसले भिडियो बनाइदिएन भनेर भन्थ्यो। ए तारा पो भएको पो त, तारा दिमागको त।
तारा बोजू पनि छ दरिलो।
अझै एउटा छ है पोल्को।
उहिलेको बाजे बोजूहरू त दरिलो दरिलो नि है,
प्रसन्नहरू गएकोहरू भन्दा अलिक जेठो होला दिमा है।
निकै जेठो हो,
साह्रै सानो नि
7-8 वर्ष जेठो होला हौ।
बोजू।
बोजू त कति 70 पुग्यो ल।
प्रसन्नको बोजू 85 वर्षहरू पुग्यो है।
ककु कहाँ हौ बोजू 85हरू पुग्यो।
प्रसन्नको बोजू 85 वर्ष पुग्यो।
मा छोरी त दिमा हुन्छ।
माथि सरिता देमाको आमा
पुग्यो होला।
85हरू पुग्यो है, तपाईँभन्दा 7 वर्ष जस्तो सानो है। गाउँमा सबैभन्दा सिनियर हाम्रो ककु हुनुहुन्छ, 92 वर्ष पुगेको, ककुभन्दा ठुलो।
गाउँकै सबभन्दा ठुलो कोही छैन बुजुर्ग।
गाउँकै सबैभन्दा ठुलो
अझै पर छ सन्तान आइपुगेको अन्त।
को छ? ए त्यो कुशलको बोजू है।
उता।